नेपालको प्रदर्शन त अद्भुतै भयो होइन, त्यसमा कुनै शङ्का नै छैन। यसको लागि लामो समयदेखि नै अब बालगोपाल महर्जन, उपेन्द्र मान सिंह, त्यसपछि राजु शाक्य दाइहरूले चाहिँ अत्यन्तै मेहनत गरिराख्नु भएको थियो। एन्फाले पनि विशेष सुविधा सहित चाहिँ यो टिम तयारीको लागि खटेको थियो। वर्षौँ नै भइसकेको अवस्था छ। जस्तै अन्डर 19 टिमको पनि खेलाडीहरू छ यसमा। त्यसै गरी युथ टिम रहेको छ। अब यो टिमले जुन किसिमको तयारी गरेको थियो, बङ्गबन्धु कपमा एउटा अन्तर्राष्ट्रिय उपाधि जित्न सफल भयो। त्यसपछि सबै खेलाडीहरूको मोरल एकदमै हाई भएको अवस्था र त्यो चिजलाई निरन्तरता दिन सक्यो र यसपालि हामीले चाहिँ नि साउथ एसियन गेम्समा फुटबलतर्फ गोल्ड मेडल जित्न सक्यौँ। 2000 कहिले आएको थियो? 2011 कि 12मा आएको थियो। ओके भनौँ। सेप ब्लाटर नेपाल आउँदाखेरि नेपालको गेमलाई चाहिँ नि बार्सिलोनासँग तुलना गरेको थियो र एउटा मेसीको कमी भन्नुभएको थियो सेप ब्लाटरले त्यो बेला। अहिले हामी आशा गरौँ सेप ब्लाटरले भने जस्तै मेसीका रूपमा हामीले नवयुग श्रेष्ठलाई पाएका छौँ, किनभने साउथ एसियन गेम्स र बङ्गबन्धु कप दुवैमा एउटा टप स्कोररको रूपमा अगाडि आएका छन् नवयुग श्रेष्ठ र अन्य खेलाडीहरू पनि हामी देख्न सक्छौँ नवयुग सँगसँगै होइन। अब विमल घरती मगर छन् त्यहाँ, अन्जन विष्ट छन् त्यहाँ, प्रकाश बुढाथोकी लगायतका खेलाडीहरू पनि एउटा आशा जगाउने खालका खेलाडीहरूको आगमन भएको छ राष्ट्रिय टिममा, अन्डर एज ग्रुप टिममै भनौँ। यसबाट हामीले धेरै आशा गर्न सक्छौँ। मेरो विचारमा कुनै पनि देशको फुटबल विकासको लागि सबभन्दा ठुलो कुरा भनेको त्यो देशको लिग फुटबल हुन्छ। लिगलाई एउटा व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनु जरुरी छ, जुन वास्तवमै भन्नुपर्दाखेरि अहिलेसम्म त्यो किसिमको एउटा सिस्टमेटिक वेमा हामीले लिग सञ्चालन गर्नै सकेका छैनौँ। एउटा लिगलाई एउटा सिस्टमेटिक वेमा अगाडि बढाउनु जरुरी छ र चाहिँ नि इन्टरनेसनल एक्सपोजर बढीभन्दा बढी पाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
यो साग गेममा तपाईँलाई सबभन्दा महत्त्वपूर्ण प्रभाव पार्ने खेलाडी को लाग्छ?
एकजनाको नाम मात्र म लिन सक्दिनँ प्रभाव पार्ने खेलाडीमा। तपाईँको गोलकिपिङमा चाहिँ विकेश कुदुदेखि लिएर डिफेन्स लाइनअपमा क्याप्टेन विराज, अनन्त, आदित्य चौधरी भन्नुहोस् तपाईँ, मिडफिल्डमा चाहिँ नि विक्रम लामा भन्नुहोस्, त्यसपछि प्रकाश बुढाथोकी भन्नुहोस् होइन, हेमनको कुरा गर्नुहोस्। 101 खेलाडीहरूको एउटा किसिमको एउटा टिम बनेको छ। हाम्रो फ्रन्टमा चाहिँ नि अन्जन, विमल, नवयुग, विशाल, एउटा टिमले गर्दाखेरि म त सबै प्लेयरबाट चाहिँ नि अत्यन्तै प्रभावित छु। एकजना इन्डिभिजुअल प्लेयरको चाहिँ म नाम लिन सक्दिनँ अहिले।
यसका लागि हामी यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अहिले राष्ट्रिय नायकहरू कास्पा रङ्गशाला परिसरमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई सम्मान गर्नका लागि आजको यस सम्मान कार्यक्रमका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी युवा तथा खेलकुद मन्त्रालयका सचिव श्री लक्ष्मण मैनालीज्यू विशिष्ट 23 national टिमका हेड कोच राजु काजी शाक्य। Team official Mohammad Samiullah.
केही देखेन यार, बसेन।
त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ 1993मा नेपालले दक्षिण एसियाली खेलकुदमा फुटबलतर्फ स्वर्ण जित्दाखेरि फाइनल खेल्न फ्री किक मार्फत नै बराबरी गोल गर्ने नेपाली नयाँ मनिष शाह। त्यसपछि यहाँहरू देख्न सक्नुहुन्छ उपेन्द्रमान सिंह बालगोपाल महर्जन। अरू को हुनुहुन्छ यसको आफ्नो इन्ट्रोड्युस मैले देखिरहेको छैन। राजु दाईको हुनुहुन्छ अरे। तपाईँहरूले हामीले यहाँबाट प्रत्यक्ष नदेखिरहेको भए पनि आफ्नो समयमा नेपाली फुटबललाई, नेपाली खेलकुदलाई योगदान पुर्याउनु हुने प्रत्येक प्रत्येक खेलाडीहरूलाई हामी नमन गर्न चाहन्छौँ। हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सम्पूर्ण खेलकुद प्रेमीहरूको तर्फबाट। अहिले हामी अन्डर 23 टिमका क्याप्टेन विराज महर्जनबाट केही सुन्न चाहन्छौँ। सुन्न चाहनुहुन्छ तपाईँहरू? क्याप्टेन विराज महर्जन।
नमस्ते सबैलाई। सर्वप्रथम यहाँ उपस्थित सबै नेपाल मेम्बर्सहरू, फुटबलका मेम्बर्सहरू, सम्पूर्ण यहाँ आउनुभएका सबै फुटबल फ्यान्सहरू तर्फबाट जसले यहाँ माया गरेर यहाँसम्म आइदिनु भयो, म र मेरो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै हार्दिक नमस्कार। सर्वप्रथम जुन तपाईँले यति माया गरेर यहाँसम्म आइदिनु भयो हाम्रो दर्शक फुटबल फेस्टिभल, त्यसको लागि धेरै धेरै धन्यवाद। यो माया र ममताले हामी अझै धेरै प्रेरित भएका छौँ। अझै हामी योभन्दा हाम्रो तर्फबाट चाहिँ एकदम धेरै मिहिनेत गरेर अझै योभन्दा बेसी खुसी तपाईँलाई दिन चाहन्छौँ। धन्यवाद।
दाजुभाइहरू, हाम्रो राष्ट्रिय खेलकुद खेलाडीज्यूहरू, सबलाई सङ्गठित गरेको टुर्नामेन्टलाई सफल हाम्रो टिमको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामीले ट्विटरमा फेसबुकबाट मालदिवको बेला चाहिँ हामीले के लेखेको हामीले पढ्यौँ। त्यसमा के लेखेको थियो भने मालदिवमा हामीले बङ्गलादेशसँग चाहिँ हामीले खेलेर हार्यो भन्ने कुरा त्यहाँ निस्क्यो। वास्तवमा त्यो होइन, हामीले सबैलाई जितेर जाने भन्ने हिसाबले हामी गर्दछौँ। र मेरो केही खेलाडीहरू इन्जोर्ड थियो, घरती मगरको घुँडामा चोट लागेको थियो। त्यसैले बङ्गलादेशसँग खेल्दाखेरि हाम्रो तिनवटा प्लेयरलाई खेल्दाखेरि हामी तपाईँहरूसँग क्षमा चाहन्छु, त्यो गोल हामी त्यो गेम चाहिँ हामी हार्नु पुग्यौँ, तर सायद राम्रो लागि होला आज हामीले भारतलाई हरायो। मेरो पनि एउटा सपना साँचो भएको जस्तो लाग्छ। जुन बेला मैले 93मा मेरो क्याप्टेनसिपमा हामीले गोल्ड मेडल लिएर आउँदाखेरि मैले मिडियाको भनेको थिएँ, म भारतको मैदानमा भारतको टिमलाई हराएर देखाउँछु। त्यो आज मेरो खेलाडीले पुरा गरिदिएको छ। त्यसले गर्दाखेरि मेरो खेलाडी र सम्पूर्ण देशवासी नेपालीहरूलाई तपाईँले फुटबलमा माया गरिदिनु भएकोले तपाईँलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। त्यसै गरी मालदिवसँग खेल्दाखेरि तपाईँले टिभी हेर्नुभएको होला, हामी 2 गोलले हामी अगाडि बढेर हामी 3 गोल खाएर यी नेपाली गोर्खालीको छोराले 2 गोल फर्काएर 10जना खेलाडी खेलेर इन्जोर्ड खेलाडी थियो, यिनीहरूले एउटै मात्रै सोच्यो, नेपाल, नेपाल, नेपाल। Okay, thank you very much.
ल चुनमुनाको धुनमा गाइदिन्छु। नाच्ने है त, राष्ट्रगान गाउँछु। म नेपाली, म नेपाली। Track please. साथ दिनुहोस् है प्लिज।
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै म पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हाम्रो खुसीको सीमा छैन। तपाईँ हामी सम्पूर्ण नेपालीलाई थाहा छ, विगत 5 महिनादेखि हामीले कस्तो सङ्कटपूर्ण जीवन बितायो र त्यही सङ्कटपूर्ण जीवन विभिन्न प्रकारका बन्दी र नाकाबन्दीका बीचमा हाम्रा यी प्यारा वीर खेलाडीहरूले जति सुविधा पाउनु पर्ने थियो, ओर्लिएको थियो। मैले त यता पूर्वबाट आएको हुनाले पूर्वी नाकामा हेऱ्यौँ त्यो दृश्य, त्यस्तै काठमाडौँमा आफ्नै खालको खुसियाली छ, त्यस्तै चाहिँ के पहाड, के हिमाल, के तराई, के पश्चिम, के पूर्व, सम्पूर्ण नेपालीहरूको आज मन र चाहिने मुहारमा जुन उज्यालो यी वीर खेलाडीहरूले दिएका छन्, म तपाईँहरूको बिचमा भन्न चाहन्छु कि यी वीर खेलाडीहरूको या नेपालकै खेल जगतको बारेमा जुन समस्याहरू छन्, ती समस्याहरूलाई प्राथमिकतामा राखेर भोलिदेखि नै म समाधान गर्ने दिशामा आफ्नो कदम बढाउनेछु र खेलाडीहरूको पनि भाविक जीवनको बारेमा पनि प्राथमिकतामा राखेर नेपाल सरकारको समक्ष प्रस्ताव गर्नेछु। र धेरै तपाईँहरू मनोरञ्जन गर्न आउनुभएको, यहाँ आज खुसियाली साटासाट गर्न आउनुभएको हुनाले म अरू अन्य कुनै भाषण गर्दिनँ। म पुनः सम्पूर्ण खेलाडी र गुरुहरूलाई, खेल गुरुहरूलाई र सम्पूर्ण गुरुहरूलाई पनि म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। र यो टिम गेम भएको हुनाले अस्ति मैले यहाँ 2 लाख रुपियाँको दरले घोषणा गरेको थिएँ। आज म घोषणा गर्दैछु प्रत्येक फुटबल खेलाडीहरूलाई 5 लाखको दरले।
अब सिन्धुपाल्चोकमा भन्दाखेरि मेरो मामा पनि खेलाडी नै हुनुहुन्छ, बालकुमार श्रेष्ठ होइन। मेरो फुपू पनि नेसनल टिमको प्लेयर हुनुहुन्थ्यो पहिला। अब त्यही मामाले हामीलाई अब ट्रेनिङ गराउँदा गराउँदा यो लेभलमा ल्याइदिनु भयो। फुपूले नै एकदम प्रेरित गर्नुहुन्थ्यो। मेरो फ्यामिली इन्भाइरोमेन्टै गेम्सबाट ट्रेन छ भनौँ न।
कतिको सपोर्ट भयो फ्यामिलीबाट? यहाँसम्म आइपुग्दा तपाईँ सरस्वतीबाट आउनुभयो, मध्यपुरबाट पुरै देशमै चिन्नुभयो, मध्यपुरबाट देशलाई लिगमा तपाईँको पर्फर्मेन्सबाट एनसेल कप लिगमा गर्दाखेरि तपाईँ त्यति बेला चिनिनु भयो, त्यसपछि अहिले आर्मीमा हुनुहुन्छ।
हजुर।
कस्तो छ तपाईँको यो राइज, कस्तो लागिरहेको छ?
राइज मैले फर्स्ट डेब्यू सरस्वती क्लबबाट गरेँ होइन। अब म चाहिँ खास काठमाडौँ सिन्धुपाल्चोकबाट यता पढ्न आएको थिएँ होइन। अनि यस्तै कलेज गेमहरू खेल्दा खेल्दा अब मलाई चाहिँ मेरो एउटा साथी हुनुहुन्छ समिन भन्ने, उहाँले चाहिँ अब सरस्वती क्लबमा ट्रायल जा भनेर अब कुरा मिलाएर म ट्रायलमा गएँ। अनि त्यहाँ मैले प्लेटफर्म पाएँ होइन। अनि मैले त्यहाँबाट प्रो बढ्ने अवसरहरू पाएँ। म सरस्वती क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यहाँबाट बिस्तारै हुँदा म यता नेसनल लिगमा शेर्पाबाट पनि खेल्ने अवसर दिलाउनु भयो उपेन दाइले। पहिले पनि अब उपेन दाइले गर्दा नि म आज यहाँसम्म छु जस्तो लाग्छ।
नेपालको।
सफल भएका चाहिँ धेरै धेरै खुसी लागिरहेछ र अब यो जुन हामीलाई माया दिनुभएको छ हाम्रो नेपाली फ्यान फुटबल सपोर्टरहरूले, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
व्यावसायिक बन्न कतिको सजिलो छ या गाह्रो छ?
व्यावसायिक बन्न त अब अलिकति कस्तो भने गेममा पनि भर पर्छ होइन, त्यसको लागि अब ब्याक सपोर्टहरू पनि चाहिन्छ। त्यति बन्छु भन्दा बनिने खालको कुरो चाहिँ होइन यो होइन, त्यसमा धेरै आफूले पनि मेहनत गर्नुपर्छ। अलिकति साथ दिएको हुन्छ।
ल धन्यवाद।